अब अहिले विद्यादेवी भण्डारी भनिसकेपछि उहाँको प्रचलित नाम होइन, यो हाम्रो लोक समाजमा व्यक्तिको प्रचलित नामबाट पनि उसको आफ्नो राशि मिलिराखेको हुन्छ वा उसको आफ्नो न्वारानको नाम पनि हुन्छ। अब त्यसमा के भनेदेखि अब उहाँलाई विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति भनेर हामीले जसरी चिनेका छौँ, अब तपाईँको वृष राशिको कुरा गर्ने हो भने अहिले वृष राशिको लागि बृहस्पति अनुकूल छन्, मुखमा बृहस्पति छन्। मुखमा बृहस्पति भनेको चाहिँ चिताएका कुराहरू पुग्दै जानु हो। त्यसैले के भने उहाँले गरेको जुन यो अहिलेको प्रयास हो, यो प्रयास भनेको यो वर्ष उहाँको लागि उपयुक्त छ। 2082 साल भनेको अबको एक वर्ष भनेको उहाँको लागि राम्रो, आफूले बोलेका चिताएका कुराहरूमा एउटा के भने सबैबाट राम्रै किसिमको सद्भाव पाइने, सफलता रहने यो राम्रो किसिमको समय उहाँको हो, उहाँको नामबाट।
अब नेपाली राजनीतिमा जसरी राष्ट्रपति भइसकेको व्यक्ति यसरी फेरि पनि पार्टीमै फर्केको त अब यो पहिलो पटक भयो होइन। उपराष्ट्रपति त माओवादीको राजनीतिमा फर्किनु भयो, माओवादीले नै त्यसलाई चाहिँ विद्यादेवी भण्डारीको राजनीतिलाई चाहिँ अगाडि बढाउन, सक्रिय राजनीतिलाई अगाडि बढाउन सहयोग गरेको भनेर त्यतिखेर चर्चा पनि भयो होइन। वाम एकताको कुरालाई जोडिएर जुन किसिमको चर्चा भइरहेको छ नि, वाम एकता गर्नको लागि विद्यादेवी भण्डारीलाई अगाडि बढाइयो भन्ने पनि छन्, पहिलो महिला प्रधानमन्त्रीका कुराहरू पनि उठेका छन्। कसरी अगाडि बढ्ने देखिन्छ गुरु?
उहाँ के छ भने उहाँलाई सबैभन्दा एउटा राम्रो श्रेय होइन, मदन भण्डारीको श्रीमती भएको नाताले काठमाडौँमा विजय प्राप्त गर्नु वा उहाँलाई के भनेको एउटा एक किसिमको भनेको एकल महिला मदन भण्डारीको जुन तेज ओज थियो त्यसको भनेको एउटा के छ भनेदेखि नेपाली जनताले कसलाई दिने त, त्यो श्रेय कसलाई दिने त भन्दा उहाँकै धर्मपत्नी विद्यादेवी भण्डारीलाई दिने भनेर काठमाडौँका व्यक्तिले पनि अपार तरिकाले जिताइदिए। अब अहिले कुरा वाम एकताको कुरा के छ भने केपीजी अलिकति रुखो मान्छे हुनुहुन्छ। केपीजीले धेरै उहाँको व्यवहारबाट धेरै व्यक्ति टाढा टाढा भइसकेका छन् होइन। जस्तो अब माधव कुमार नेपाल भन्नुहोस्, घनश्याम भूषाल अनि भीम रावली आदि जति जति छन् नि केपीबाट टाढा टाढा भएका जो नेताहरू छन्, जो भनेको हिजो एमालेमा थिए वा माओवादीमा थिए, यिनीहरू त जे भए पनि कम्युनिस्ट हुन्। एकचोटि कम्युनिस्ट एकता भएको पनि हो भएको, तर के छ भने केपी ओलीजी चाहिँ के भने नेतृत्वमा हुँदा चाहिँ उहाँको अलिकति हठी स्वभाव होइन। अब उहाँलाई राम्रो मान्ने व्यक्ति त ओके हुने, यदि उहाँको विरोधी व्यक्तिलाई चाहिँ उहाँले साइड लगाइदिनु पर्ने भएको हुनाले ती व्यक्ति बाहिर छरपष्ट भएर बसेका छन्। हेर्नुहोस् है, छरपष्ट छन्।
जस्तो भीम रावल, माधव नेपाल लगायत घनश्याम भूषाल।
हजुर हजुर, घनश्याम भूषाल है, रामकुमारी झाँक्री, यस्ता जस्ता जो सक्रिय व्यक्तिहरू छन् नि नेपाली राजनीतिको वाम उसमा आएर राजनीति गरेका व्यक्ति, यिनीहरू के छ भनेदेखि वाम एकता हुनुपर्छ, नेपालमा कम्युनिस्ट ठुलो भएको हुनुपर्छ भनेर हाम्रो उत्तरको छिमेकीले पनि चाहन्छ। तर के भने यहाँ व्यक्ति व्यक्तिका जुन मनमुटाव र जुङ्गाको लडाइँ हो नि, यस कारणले गर्दा के भने यो वाम छरियो, अहिले वाम छरियो। अब सबै वाम भएका व्यक्तिहरूले चाहिँ के बुझेका छन् भनेदेखि केपीजीबाट वाम एकताको सम्भव छैन, अब उहाँलाई कि जय जयकार आरती गर्नु पर्यो होइन, अलिकति केपीजीको बारेमा केही कुराहरू चित्त नबुझेको कुरा बोलौँ भने केपीजीले साइड लगाइदिइहाल्नुहुन्छ। त्यस कारणले गर्दा त्योभन्दा त एउटा राम्रो पाटो के छ भने विद्या भण्डारीजी उहाँ शान्त, शालीन, क्षुद्र व्यवहार उहाँमा छैन, सबैलाई समेट्ने किसिमको छ, एउटा सम्मानित व्यक्ति पनि, मदन भण्डारीको एउटा अर्धाङ्गिनी पनि, एकल महिला पनि, शान्त स्वभाव, सबै कारणले गर्दा अब यो छातामुनि त सबै वाम एकता हुन सक्छ भन्ने जो अहिले केपीजीबाट रुष्ट भएका जो जो व्यक्ति छन् यी व्यक्तिको चाहना पनि हो। यसमा कुनै अन्तर्राष्ट्रिय जगतको केही चाहना पनि होला होइन। त्यस कारणले गर्दा यो सम्भावना भनेको चाहिँ उहाँलाई एउटा के छ भने उहाँको शालीनता, भद्रता र त्यसपछि एउटा राष्ट्रले सम्मान दिएको व्यक्ति भएको हुनाले उहाँको छत्रछायामा अरू व्यक्ति समेट्न आतुर भएको हुनाले यो कुरा भनेको सम्भावना प्रशस्त मात्रामा छ।
अब कतिपयले चाहिँ अब विद्यादेवी भण्डारीको इन्ट्री भएसँगै चाहिँ ओलीको राजनीति अब सकिन्छ, डामाडोल हुन्छ भनिरहेका छन्, त्यस्तो हुने अवस्था देखिन्छ?
अब कुनै पनि के हुन्छ भने धारिलो हतियार छिटो झर्छ अरे क्या। जस्तो फलाम एकचोटि तताइन्छ नि आरणमा, तताइन्छ तताइन्छ, त्यसपछि गएर त्यसलाई चाहिँ कडा पानी हाल्यो भनेदेखि त्यो निकै कडा हुन्छ, चाहे खुकुरी होस्, चाहे हँसिया होस्, चाहे अरू चिज होस्, त्यो के हुन्छ भने छिटो झर्छ अरे क्या, कडा चिज छिटो झर्छ। अनि जो नरम छ, नरम चिज भनेको दोब्रिन्छ तर टुट्दैन, कडा चिज त टुट्छ। त्यस कारणले गर्दा केपीजी अलिकति कडा स्वभावको पर्नुभयो र कडा स्वभाव भएको जो व्यक्ति हुन्छ ऊ बिस्तारै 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 भनेको सङ्कुचनमा आउँदै जान्छ। अनि जो व्यक्ति अलिकति नरम छ होइन, सबैलाई समेट्न सक्छ, त्यस्तो व्यक्ति चाहिँ फेरि के भने सबैले चित्त बुझाउने व्यक्ति भएको हुनाले केपीजीलाई केही अप्ठ्यारो छ। अब
कस्तो छ ग्रह गोचर केपी शर्मा ओलीको यतिखेर प्रधानमन्त्रीको चौतर्फी घेराबन्दी जस्तो देखिन्छ नि केपी ओलीलाई?
हजुर, अब उहाँको केपीजीको के छ भने उहाँ मिथुन राशि एक किसिमको मकर राशि हो, तर उहाँको अहिले हामीले नाम भनेको के छ त भन्दा केपी भनेको त अब खड्गप्रसाद ओली भनेर मकर राशि भनिएको छ।
खड्ग प्रसाद ओली।
अब मकर राशिको व्यक्तिको भनेको यो अवस्था भनेको छैटौँमा बृहस्पति आए, छैटौँ बृहस्पति भनेको शत्रु सलबलाउने बेला छ है, उहाँको विरुद्धमा शत्रुहरू सलबलाउने बेला छ। शत्रु भनेको उहाँका विरोधी शत्रु भयो नि त होइन, कम्युनिस्टको लागि त उनीहरू त मित्र मित्र भयो नि, शत्रु भन्ने कुरा आएन। तर केपीजीलाई मन नपरेका व्यक्ति त शत्रु नै भए नि त। त्यस कारणले गर्दा ती चाहिँ एकदम प्रबल रूपमा जाग्ने बेला छ। केपीजीको यो वर्ष जुन छ यो वर्ष त्यति राम्रो सम्मानको वर्ष होइन, अलिकति अपमान पनि बढी पाइरहनु भएको छ उहाँले होइन। जुन किसिमको एउटा राम्रो किसिमको केपीजीलाई जुन रूपमा लिन्थ्यो त्योभन्दा अहिले सरकारमा आएपछि झन् झन् होइन केपीजी अप्रिय हुँदै गएको कुराहरू पनि छ। र यता पनि के भने ग्रह गोचरले पनि अहिले मकर राशिलाई राम्रो साथ दिएको बेला छैन, किनकि छैटौँ बृहस्पति हुन्छन्। छैटौँ बृहस्पति भनेको राम्रो वर्ष मानिँदैन। 6, 8, 12 भयो भने कुनै पनि कुनै राशिको लागि त्यो वर्ष राम्रो मानिँदैन। त्यस कारणले गर्दा अब विद्याजीको जुन नाम प्रचलित नाम भने मैले होइन, प्रचलित नाममा भनेको चाहिँ द्वितीय भावमा मुखैमा बृहस्पति छन् होइन, बोलेका कुराहरू पुरा हुँदै जाने खालको विद्या भण्डारीको समय छ यो एक वर्षको लागि। त्यसपछि केपीजीको के छ भने आफ्ना प्रबल विरोधीहरू सलबलाउने बेला छ, त्यस कारणले गर्दा केपीजीको अलिकति समय प्रतिकूल छ अनि विद्याजीको समय अनुकूल छ। अब हामीले के छ भने केपीजीलाई नराम्रो देखाउने अथवा विद्याजीलाई राम्रो देखाउने भन्ने कुरा होइन, हामी ज्योतिषीको लागि यो राजनीतिक दलहरू सबैलाई भनेको समान। किन मैले बोलेको भाषा त कुनै ज्योतिषीले अथवा केपीजी त झन् के भने उहाँको बुवा नै ज्योतिषी, उहाँ आफू ज्योतिषमा राम्रो दखल गर्नुहुन्छ, बेला बेलामा ज्योतिषीका कुरा पनि गर्नुहुन्छ, उहाँले आफै विचार गर्नुहोला। यदि प्रधानमन्त्रीज्यूले मेरो शब्द उहाँको कानमा पुगेछ, सुन्नुभएछ भने तपाईँ मकर राशि पक्का हो, तपाईँको छैटौँ बृहस्पति छ। छैटौँ बृहस्पति भएको हुनाले यो 2082 सालदेखि आउने 83 को वैशाखसम्म भनेको चाहिँ के भने छैटौँ बृहस्पतिको कारणले गर्दा ऋण, रोग, शत्रु यी तिनवटा कुराहरूको उत्थान हुने समय छ उहाँको लागि। र यता विद्याजीको चाहिँ नाम त्यही विद्या नै भएको अवस्थामा चाहिँ के छ भने उहाँको मुखमा बृहस्पति छन्, द्वितीय भावमा बृहस्पति छन्, त्यस कारणले गर्दा त्यो चाहिँ एउटा राम्रो वर्ष मानिन्छ। तपाईँ ज्योतिषीको छोरा पनि भएको हुनाले र ज्योतिषमा चासो लिने व्यक्ति भएको हुनाले मैले बोलेको भाषा ज्योतिषीय शुद्ध भाषा हो, यो यहाँले पक्का बुझ्नुहुन्छ।
अब अलिकति असार 23 को कुराकानी गरौँ गुरु। असार 23 गते पूर्व राजाको जन्मदिनको अवसरमा निर्मल निवास जुन खुला राख्ने भनिएको छ होइन, चैत 15 गते जुन किसिमको आन्दोलन भएको थियो त्यो हिंसात्मक रूप लियो।
हजुर,
जेठ 15मा पनि राजावादी आन्दोलन भएको थियो, त्यो पनि केही दिन चलेर थकित भएर राजावादीहरू फर्किनु परेको अवस्था थियो। अब चैत फागुनमा 7 गते जुन सन्देश आयो त्यसपछि चैत 15मा कार्यक्रम भयो, वैशाखमा भएन, जेठ 15 गते भयो र यो असार 23 गते जुन कार्यक्रम आयोजना हुँदैछ नि, यसले के सङ्केत गर्छ गुरु? खासमा राज संस्थाको विषयमा यतिखेर चाहिँ ग्रह गोचरले के बताउँछ गुरु? पछिल्लो समय हृदयेन्द्र शाह पनि अमेरिकाबाट आएर चाहिँ यहाँ गतिविधि गरिरहँदाखेरि
यस्तो हुन्छ, यो के छ भनेदेखि नेपालमा जुन यो राज संस्थाको कुरामा जुन किसिमको यसका समर्थित दलहरू छन् नि, अभियानकर्ता व्यक्तिहरू, दलहरू, राप्रपा जस्ता व्यक्तिहरू, यी व्यक्तिहरूको कस्तो छ भनेदेखि जसरी यो विदेशीले चाहिँ साथ दिनुपर्छ भन्ने कुरा एउटा देखियो है, टड्कारो देखियो, 7 साल देखियो, किनभने भारतले सहयोग गर्यो, 46-48 भारतले सहयोग गर्यो अनि सफल भयो, अनि 62-63 पनि भारतले सहयोग गरेर सफल भयो।
कर्ता
अब यो बेला भनेको भारतले सहयोग गरेन हेर्नुहोस्, किनभनेदेखि कति व्यक्तिले त्यसो आशंका त गरे है, मोदीजी त्यही चाहनुहुन्छ कि योगीजी त्यही चाहनुहुन्छ कि भने। यदि भारतले चाहेको भएदेखि नेपालको राज संस्थाको आन्दोलन हो निकै निकै ठुलो हुने थियो।
त्यसमा भनेको अहिले भएका दलहरू सोच्न बाध्य हुने थिए होइन, यसलाई के गर्ने हिसाबमा यिनीहरू टेबलमा बसेर यसको फैसला छिटै हुने थियो। तर के छ भनेदेखि अब अन्तर्राष्ट्रिय जगत भनेको अब अमेरिका, युरोपियन युनियनहरूलाई त उनीहरूको लागि आफ्नो आफ्नै व्यस्त छ। नेपालमा भनेको के छ भने राज संस्था हुनु र नहुनु उनीहरूलाई त्यति ठुलो कुरो भएन, हामीलाई सहयोग गर्छन् भन्ने त्यति आशा पनि छैन। आशा कसको हो त भन्दा भारतको मात्रै हो। अब भारतले योभन्दा पहिलेका आन्दोलनमा सहयोग गरेर सफल भयो, यो बेला भनेको भारतले पटक्कै साथ सहयोग गरेको पाइएन। हुन त सिधा भनेको उसले मान्छे पठाउने त होइन, तर जसरी चन्द्रशेखर आएर 46-48 आएर होइन चाक्सीबारीमा आएर उनले जसरी यहाँ सक्रिय रूपमा चाहिँ एक किसिमको भनेको आन्दोलनको लागि, प्रजातन्त्रको लागि जुन किसिमको उनले आए, त्यस्तो हिसाबमा भनेको भयो त केही पनि भएन नि त। त्यस कारणले गर्दा के हुन्छ भने राजावादी आन्दोलन जुन छ यो शुद्ध नेपाली मात्र भयो। नेपालीमा पनि कति कमजोरी भयो भने अब यी बुढा मान्छेहरू के छ भनेदेखि अब अगाडि आउने, अब हामीलाई सबैले मान्छन् आउँछन्, सबै अब लाखौँ जनता काठमाडौँमा आउलान् गर्लान्, अनि बेलुका आफ्नो कोठामा जान्छन् गर्छन्, हामीले खर्च गर्नु पर्दैन भन्ने हिसाबको बुझाइ भयो। अब यो काठमाडौँका व्यक्तिहरू जब जागृत भएनन्, सीमित व्यक्ति मात्र उठे भनेदेखि के भने यदि आन्दोलन गर्ने नै हो भने त बाहिरबाट पनि त ल्याउन सक्नुपर्छ नि होइन। माओवादीहरूले बाहिरबाट ल्याए, एमाले ल्याउँछ, काङ्ग्रेसले ल्याउँछ, गाडीका गाडी ल्याउँछन्। अब तपाईँको साँच्चै नेपालमा चाहिँ राजावादी आन्दोलन बलियो हुने हो भने योगीजीले तराईका दलहरूलाई अब यो यसो गर्नुपर्छ, तपाईँहरूको 5 लाख जति मान्छे काठमाडौँ जानुहोस् होइन, त्यसको व्यवस्था हामी आन्तरिक रूपमा गरौँला होइन, अथवा तराईवादी दलले गर्लान् या धार्मिक संस्थाले गर्लान् या राजाले गर्लान्, कसैले गर्लान्, त्यो हुनाले त्यो व्यवस्था पनि गर्न सक्नु पर्यो, त्यो किसिमको उर्दी पनि हुन सक्नु पर्यो। त्यसो भइदिएको भए काठमाडौँमा 5 लाख जनता भनेको यहाँ सडक आएर चाहिँ बालुवाटार घेरेको भए, सिंहदरबार घेरेको भएदेखि के अवस्था हुन्थ्यो हेर्नुहोस् त। त्यस कारणले गर्दा आन्दोलन गर्न जान्नु पनि पर्दछ। अहिले एउटा विश्वासिलो पात्र पनि त्यस्तो खास के भने यो चाहिँ व्यक्ति ठिक छ है भन्ने कुरा छैन। अलिकति राप्रपामा ज्ञानेन्द्र शाहीले यसलाई तताउँदैछन्, राप्रपालाई अलि जिउँदो बनाउँदैछन्, त्यो ठिकै छ। अब कमल थापाजीलाई कसैले पत्याएनन् है, नवराज सुवेदीलाई पनि पत्याएनन्, पत्याउँदैनन्। रहेको कुरा राजेन्द्र लिङ्गदेनजी पनि जुन किसिमको उहाँमा एउटा शालीनता भद्रता छ होइन, त्यस्तो आक्रामकता खासै छैन पनि। त्यस कारणले गर्दा अब को हो त यसको लिडर बन्ने, को हो त? अहिलेको युग भनेको युवाको युग छ। अब बुढाखाडा अगाडि देखा परेर युवा तातिँदैन हेर्नुहोस्। त्यस कारणले गर्दा यो कस्तो भने यो आन्दोलनको तारतम्य मिलाउने जुन परिस्थिति हो यो गरेनन्, खर्च गर्न चाहेनन् कसैले पनि।
अहिलेको अवस्थामा ज्ञानेन्द्र शाही नै देखिन्छन् विकल्पको रूपमा नेतृत्व युवा पुस्ताको।
अब अहिले भनेको युवा पुस्ताको लागि उनी छन्, उनी संसदमा सबैभन्दा कडा रूपमा उनी प्रस्तुत भएका छन्, निडर छन्। अहिलेसम्म भनेको यदि राप्रपालाई भनेको एउटा आशा जगाउने व्यक्ति भनेको ज्ञानेन्द्र शाही मात्र हुन्। अब बाँकी भनेको अब अरू त अरूलाई पनि नराम्रो भन्ने कुरा त आएन, तर हामीले देखेको कुरा त प्रत्येक दिन हामीले संसद भवनमा देखेको कुरा त यिनै हुन् नि त, त्यो छ। अब भोलि भविष्यमा उनले आफ्नो जीवनलाई अझै नेपालीलाई भनेको के भने आह्वान गरेर सबैलाई विश्वास दिलाउन सके भने त्यसपछि राज संस्थाको पाटो अलि बलियो भएर जाला। अनि फेरि अर्को के हुन्छ भने अन्तर्राष्ट्रिय जगतको लागि पनि एउटा काहीँ न काहीँ भनेको त्यहाँ सल्लाह सुझाव है आन्तरिक रूपमा भए पनि हुनुपर्छ। यदि भएन भने के हुन्छ भनेदेखि तपाईँको नेपालको मात्रै आन्दोलन भयो, भोलि अन्तर्राष्ट्रिय जगतले सहयोग गरेन भने के हुन्छ? पहिलो कुरा त भारत त केही न केही पोजिटिभ हुनै पर्यो हेर्नुहोस् है, भारत नभएसम्म त यहाँ केही हुनेवाला पनि छैन। पहिले त परिवर्तन हुँदैन, भए पनि टिकाउ हुँदैन। त्यस कारणले गर्दा भारत त पोजिटिभ हुनै पर्यो। भारत पोजिटिभ भएपछि अमेरिका, युरोपियनहरू त्यसै पोजिटिभ भइहाल्छन्। अनि त्यस यति कुराहरू मिलाउन सक्ने, तारतम्य मिलाउन सक्ने कुटनीतिको माध्यमबाट होइन, अनि त्यसपछि भनेको खर्चको व्यवस्थापन गर्ने, अनि अब राजालाई भनेको कस्तो हिसाबले चाहिँ राजालाई फिल्डमा ल्याउन त मिलेन। अनि यिनै राजनीतिक दलहरूले नेपाली जनतालाई विश्वास दिलाएर चाहिँ ल आउनुहोस् अब यसो यसो गरौँ, किनभने यो विदेशीको भरमा भनेको नेपाल बिगार्ने काम भयो होइन। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो नेपाललाई बिगार्ने पाटो हो, यसले नेपाललाई चुर्लुममै डुबायो पनि, अहिले नेपाल ग्रे लिस्टमा छ। अब यिनै पार्टीहरूले, यी तिनवटा पार्टी छन् नि त, यही अग्रगामी पार्टी भन्ने, यिनीहरूले नि अब ब्ल्याक लिस्टमा पुर्याइन्छन्। हेर्नुहोस्, हेर्दा हेर्दै पुर्याइन्छ यिनले, किन 27 खर्ब पुर्याइदिइहाले, अझै बढिरहेकै होला। त्यसको ब्याज तिर्न, साउ तिर्न पनि ऋणै गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा के भने दिनानुदिन भनेको यिनीहरू असल थिए भने, यी अग्रगामी थिए भने स्विजरल्यान्ड बनाउँछु भन्ने व्यक्तिले आज यो देशलाई गर्दा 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 यो ग्रे लिस्टमा आउनुपर्ने कारण भनेको एमाले, माओवादी, काङ्ग्रेस, यी अग्रगामी त यिनै हुन् होइन। हामी अग्रगामी हौँ भन्छन् नि त। तराईवादी दलहरू पनि उपेन्द्र यादव जस्ता व्यक्तिहरू यो देशलाई टुक्रा टुक्रा पारेर चाहिँ के भनेदेखि सङ्घीयतामा लाने, बर्बाद पार्ने त यो उपेन्द्र यादवै हुन्। त्यस कारणले गर्दा यी व्यक्तिहरू असफल भइसके। असफल भइसकेको हुनाले अब नेपाली के भने राप्रपामा भनेको राप्रपाको एजेन्डा भनेको चाहिँ नेपालको माटोसँग सुहाउँदो छ, जस्ताको तस्तै छ। अब ज्ञानेन्द्र शाहीले के छ भनेदेखि ठिक छ, नेपाली जनता हो, एकचोटि आउनुहोस् है, हाम्रो आह्वानमा आउनुहोस्, हामी केही गर्दैनौँ, तपाईँहरू काङ्ग्रेसको मान्छे, एकचोटि हामीले साथ दिनुहोस्, त्यहाँबाट तपाईँ काङ्ग्रेसमै रहनुहोस्, काङ्ग्रेसलाई पनि भोट दिनुहोस्। एमालेका व्यक्ति एकचोटि हामीले साथ दिनुहोस्, त्यहाँबाट एमाले नै हुनुहोस्। माओवादीका पनि यो देशको माया छ भने माओवादीका व्यक्तिले जसरी एकचोटि माओवादीलाई सबैले भोट दिए नि त, त्यस गरी हामीले पनि दिनुहोस्। यो देश हामी सम्हाल्छौँ, मिलाउँछौँ। यो के भने गणतन्त्रको ठाउँमा भनेको संवैधानिक राज संस्था राख्छौँ, राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ हामी, जहाँ कि एउटा परिवारलाई जीवनभरि दिँदा त्यस्तो ठुलो खर्च पर्दैन। अहिलेका राष्ट्रपतिहरूलाई उनीहरूको जीवनभरि भनेको सुख सुविधा दिनुपर्ने, एउटा राष्ट्रपति जान्छ, अर्को आउँछ, अर्को आउँछ, यो गरिब देशले कतिवटा राष्ट्रपति पाल्नु? त्यस कारणले गर्दा यो सम्भव छैन। हामी यो गणतन्त्र हटाइदिउँ, त्यहाँबाट सङ्घीयता भनेको नेपाल टुक्र्याउनको लागि विदेशीको डिजाइनमा ल्याएको यो सङ्घीयता हो, यसलाई तपाईँहरू कसैले साथ नदिनुहोस्, एकचोटि हामीलाई साथ दिनुहोस्। त्यसपछि भनेको अर्को धर्मनिरपेक्षता है। अब जहाँ कि भनेको त्यो 85% भन्दा बढी हिन्दू भएको मुलुकलाई धर्मनिरपेक्षता बनाउनु भनेको विदेशीको डलर खाएर यिनीहरूले बनाएका हुन्, यो त सबैले भनेकै छ, मिडियामा हामीले सुनेकै छौँ, ती पात्रहरू देखा परेका पनि छन्। त्यस कारणले गर्दा के हुन्छ भन्नुहुन्छ भनेदेखि यस्तो अवस्थामा चाहिँ एकचोटि हामीलाई साथ दिनुहोस्। हामी के गर्छौँ भन्दाखेरि गणतन्त्र हटाइन्छौँ, सङ्घीयता हटाइन्छौँ, धर्मनिरपेक्षता हटाइन्छौँ। यो हटाएपछि अनि काङ्ग्रेसका व्यक्तिले काङ्ग्रेसलाई नि भोट दिनुहोस्, एमालेकाले एमालेमै लाग्नुहोस्, माओवादीले माओवादीले लाग्नुहोस्। त्यस कारणले गर्दाखेरि यति गरौँ, यति गरेर चाहिँ देश बचाउँ है भनेर ज्ञानेन्द्र शाही जस्ता अथवा कुनै नयाँ युवा लिडरले चाहिँ आएर सबै नेपाली जनतालाई आह्वान गरेर यो देशलाई बचाउने एउटा आवश्यकता पनि भइसकेको छ। र राज संस्थाको लागि भनेको एउटा विश्वासिलो युवा लिडर नभएसम्म जनता आउँदैन पनि र यो सम्भव पनि हुँदैन। त्यो युवा लिडरको खाँचो छ, देशले को हो त भनेर खोजिराखेको छ, युवाहरूले विश्वास गर्न खोजिराखेको छ। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिको पर्खाइमा छ, त्यो पर्खाइ त्यो ठाउँ कसले लिन्छ भन्ने कुरा अब धेरै समय टाढा त जानु पर्दैन, छिटै छिटै, किनभने यिनीहरूले देशलाई बर्बाद पारेको हुनाले अब छिटै त्यो अवस्था आउँछ, यो विश्वास छ, आउनु पनि पर्छ।
हुन्छ, अन्तिममा पनि छौँ गुरु। अब यतिखेर राजसभाको हस्ताक्षर अभियान पनि चलिरहेको छ होइन, त्यो प्रभावकारी रूपमा अगाडि बढिरहँदाखेरि रवि अब हिरासतमै यतिखेर रहिरहँदाखेरि उनले सन्देश पनि पठाए, संविधान पुनर्लेखन गर्ने, सङ्घीयता खारेजी गर्ने सङ्केत गरिरहँदाखेरि चाहिँ राजसभा विशेष गरी रवि लामिछानेको हकमा हेर्ने हो भने चाहिँ ग्रहगोचरले के देखाउँछ गुरु?
यसो हुन्छ। अब रविजीले आफू त आफ्नो ग्रह प्रतिकूल भएको हुनाले मैले बारम्बार भने होइन, रविजीको बारेमा लगभग 5-7 साली बोलियो होला। त्यस कारणले गर्दा उहाँको समय प्रतिकूल छ। 2084सम्म उहाँको राहु सङ्कटको अवस्थाले उहाँ सही ठाउँमा हुनुहुन्न। उहाँले भएको बाहिर सन्देश दिएर उहाँका जो अरू नेतृत्व हुनुहुन्छ उहाँले चाहिँ के छ भने नेपाली जनता सबैलाई समेटेर आह्वान गरेर यस्तो हिसाबमा हामी जाउँ भन्ने हिसाबमा चाहिँ कुनै कुनै युवा पिँढीले भनेको त्यो नयाँ पार्टी युवा पिँढी यस्ता व्यक्तिले सबैलाई गोलबन्द गराउन सक्नुभयो भने उहाँले चाहेका कुरा सम्भव हुन्छ होइन। नभएदेखि त के भने अब पार्टीहरू भनेको काङ्ग्रेसका समर्थक काङ्ग्रेसभन्दा बाहिर जाँदैनन्, एमालेका त्योभन्दा बाहिर जाँदैन, माओवादीका जाँदैनन्। अब उहाँले भनेर भनेको जो व्यक्ति यी तिनवटा पार्टीदेखि रुष्ट भएका छन् ती व्यक्ति मात्र समेटिने हुन्। र के छ भनेदेखि अझै राप्रपाले भनेको आफ्नो होइन दर्शन, एजेन्डा, सिद्धान्त यी सबै कुरा र सबैलाई समेट्ने खालको कुरा गर्नुपर्छ। रासोपाको अलिकति कमजोरी के छ भने हामी रासोपा राम्रो होस् भन्ने चाहन्छौँ, तर एक किसिमको भने खालि सराप्ने मात्रै क्या, पहिले सुरुदेखि दोष अब रविजीले भनेको यी तीन पार्टीले राम्रो गरेनन् भनेर अब एक किसिमको दोष लाउँदै लाउँदै एउटा जनमत ल्याउनु भयो। अहिले पछाडि आएका उहाँका समर्थक छन् होइन, अब उहाँका जो सांसद छन्, सांसद पनि केही केही अब हामीले संसद भवनमा देख्दैछौँ, उहाँहरूको पनि केही कमी कमजोरी छ, हुन त नयाँ सिक्दै जानु होला। तर के छ भने जो समर्थक छन् ती समर्थक भने चाहिँ यस्तो किसिमले अरूलाई त यस्तो सराप्छन्, यस्तो गाली दिन्छन्, यस्तो मनपरी गर्छन्, हेर्नुहोस् यसरी भनेको चाहिँ पार्टी खुम्चिन्छ है, यसो नगर्नुहोस्। किनभनेदेखि तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी नभएर राष्ट्रिय सरापे पार्टी नहोस् है। तपाईँहरूको खालि तपाईँहरूको भनेको नेतृत्व पनि त्यस्तै हुने, समर्थक पनि त्यस्तै हुने, खालि सराप्ने मात्रै दुनियाँलाई सरापेर मान्छे आफ्नो पार्टीमा आउँछ, आफ्नो जनमत बढ्छ। त्यस कारणले गर्दा यसो नगर्नु होला। तपाईँहरूलाई राम्रो एउटा सुझावै हो, किनभनेदेखि तपाईँले राम्रो गरेकोमा सबैले साथ दिन्छन्। तपाईँलाई सराप्दै नै जानुभयो र मन परी गर्दै जानुभयो भने यसरी भनेको खुम्चिँदै जाने हो। अहिले जसरी केपीजी आफ्ना विरोधीलाई परपर सारेर आफू खुम्चिँदै जानुभएको छ, त्यसै गरी रासोपाका समर्थकले रासोपालाई बिगार्ने हो भने सराप्दै जानुहोस्, होइन रासोपा ठुलो होस् विश्वासिलो होस् भन्ने हो भने संयमित हुनुहोस्, कानुन बमोजिम बोल्नुहोस्, व्यवहार गर्नुहोस्, नेताले होस् चाहे समर्थकले होस्।
एकोहोरो भेडो जस्तो भएर चाहिँ नआउनु होला। यो माया गरेर मैले यो कुरा भन्न खोजेको हो होइन। तपाईँहरूप्रति भनेको कुनै किसिमको हामीसँग राग द्वेष केही पनि छैन। राम्रो गर्नुहोस्, सबैको मन समेट्ने काम गर्नुहोस्, सराप्ने कामहरू नगर्नुहोस्। तपाईँहरूको अलिकति कमजोरी छ, समर्थक भइसकेपछि त आफ्नो पार्टीको नेतालाई भगवान देख्ने, अरूलाई सबैलाई राक्षस देख्ने, यस्तो किसिमको नगर्नुहोस्। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, राष्ट्रिय सरापे पार्टी नभन्नुहोस्, यो मेरो सुझाव हो।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा गुरु केही भन्नुहुन्छ?
अब के छ भने अब मलाई धेरैले चिन्नु भएको छ, नयाँ नयाँ व्यक्तिले चिन्नु भएको छैन भने मेरोमा अब चिना बनाउँदा, चिना हेर्दा, पूजापाठ गराउँदा सही तरिकाले, शुद्ध तरिकाले व्यवहार हुन्छ। तपाईँहरूले फोन गरेर आउनुहोला। मेरो फोन नम्बर 9849326717 हो। एकचोटि फोन गर्नुहोला, आउनुहोला।